मृगौला शरीरको त्यो भाग हो जसले हरेक दिन विषाक्त पदार्थहरूलाई निरन्तर फिल्टर गर्छ, रक्तचाप नियन्त्रण गर्छ र खनिज सन्तुलन कायम राख्छ। तर जब यो महत्त्वपूर्ण अङ्ग सुनिन्छ, त्यसले पिसाब मात्र होइन, सम्पूर्ण शरीरलाई असर गर्छ। धेरैजसो मानिसहरूले सुरुमा मृगौला सुनिने कुरालाई गम्भीरतापूर्वक लिँदैनन्, किनभने यसको लक्षणहरू प्राय सामान्य थकान वा दुखाइ जस्तो देखिन्छ। यद्यपि यदि यसलाई समयमै पहिचान गरिएन भने यो गम्भीर हुन सक्छ। मृगौला सुनिँदाका प्रमुख लक्षणहरू: पिसाबमा परिवर्तन, रङ गाढा हुन सक्छ, खैरो वा गुलाबी देखिन सक्छ। पिसाब फेर्ने, पिसाब फेर्दा जलन वा बारम्बार पिसाब लाग्नु। शरीर सुन्निने, विशेष गरी अनुहार, खुट्टा, गोलीगाँठो र आँखा मुनि सुन्निने। थकान र कमजोरी, धेरै काम नगरे पनि थकान महसुस हुनु। कमजोरी र चक्कर लाग्नु। कम्मर वा ढाडको तल्लो भागमा दुखाइ। यो दुखाइ प्राय हल्का रूपमा सुरु हुन्छ र बिस्तारै तीव्र हुन सक्छ। भोक नलाग्ने र वाकवाकी लाग्ने, भोक नलाग्ने, बान्ता हुने जस्ता महसुस हुनु। मुखको स्वादमा परिवर्तन। यदि मृगौलाले राम्रोसँग फिल्टर गर्न असमर्थ छ भने रक्तचाप बढ्न सक्छ। कहिले डाक्टरलाई भेट्नु आवश्यक छ? यदि माथिका लक्षणहरू निरन्तर देखा परिरहेका छन्, विशेष गरी पिसाबमा परिवर्तन र शरीरमा सुनिने, ढिलाइ नगरी नेफ्रोलोजिस्ट वा मृगौला विशेषलाई सम्पर्क गर्नुहोस्। मृगौलाको सुजनलाई व्यवस्था गर्नाले भविष्यमा दीर्घकालीन मृगौला रोग वा डायलाइसिसको आवश्यक पर्न सक्छ। त्यसैले शरीरका साना सङ्केतहरू बुझ्नुहोस् र समयमै सतर्क रहनुहोस्। अर्थात् जब तपाईँ आफ्नो शरीरमा यस्ता लक्षणहरू देख्नुहुन्छ तब अवश्य ध्यान दिनुहोस्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सोनासँग सधैँ नजिक।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul, Navajivan अस्पताल अगाडि।